सक्छ? सक्दैन क्या मम्मी सफा गर्छ, ल्याउ त।
तपाईँ सक्दैन के?
मम्मी सक्दैन? के बाखा मम्मीलाई? के बाखा र मम्मीलाई?
हात दुखेछ।
हात दुखेछ। आमा, कति बाटो मेरो छोरो। मेरो छोराले सिनिकै पारे। लु ल भयो, ल्याउ सानो, तिमीलाई हात दुख्यो होला। ल ल बढार बढार आइया। हेर्नु होला यिनीहरू, यहाँ हेर्नु होला यिनीहरू, एउटा बाउ दुईटा छोरी। माया गर्थ्यो छोरीलाई। मेरो छोरालाई त यो क्यामेरामा त कति काली देख्दो रहेछ त। ए नि त। हामी चाहिँ वीरेन्द्र बजार आइसकेका छौँ साथीहरू होइन। आएर चाहिँ यो ढाबामा बसेर खाजा खाँदैछौँ। यहाँ प्रियाले चटपटे खाँदैछिन्। Hello hello, good morning everyone, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी ब्लगमा। म हुँ तपाईँहरूकै गाउँकी बुहारी रिता पुलामी। आइसकेको छ आजको नयाँ ब्लगका साथमा। आज भने मेरो डेली ब्लग सुरु भइसक्यो। डेली ब्लग भनेपछि कति दिन त ग्यापिङ भइरहेको छ साथीहरू। अनि मेरो चाहिँ ब्लग सुरु भइसकेको छ साथीहरू। मैले चाहिँ घर बढार्दै थिएँ, आँगना चाहिँ मेरो कान्छो छोराले बढार्दैछ। देख्न सक्नुहुनेछ मेरो कान्छो छोरा आँगना बढार्दैछ। म बढार्छु भनेको ऊ आफै बढार्ने रे, ऊ आफै सफा गर्ने रे। ऊ आँगना बढार्दैछ भने ठुलो ठुलो छोरा चाहिँ ट्युसन गइसकेको छ साथीहरू होइन। अनि म चाहिँ अब पानी सानी ल्याएर खाना बनाउनु पर्ने हुन्छ होइन। सधैँ किचनभित्रबाट स्टार्ट गरेको हुन्थेँ, आज चाहिँ बाहिरबाट स्टार्ट गरिसकेको छ आजको ब्लग होइन। अनि मेरो छोरा चाहिँ उहाँ सफा गर्ने रे। थाक्यो थाक्यो, ल्याउ न त मम्मी सफा गर्छ, ल्याउ। सक्दैन बाबु, ल्याउ न।
सक्छ।
सक्छ? सक्दैन क्या मम्मी सफा गर्छ, ल्याउ त।
तपाईँ सक्दैन के?
मम्मी सक्दैन? के बाखा मम्मीलाई? के बाखा र मम्मीलाई?
हात दुखेछ।
हात दुखेछ। आमा, कति बाटो मेरो छोरो। लु सफा गर गर, लु मेरै छोरा सफा गर्छ अरे। मम्मीलाई हात दुखेछ अरे, मम्मी बाबु सफा गर्छ अरे, मम्मी सक्दैन अरे। ल सिनिक्कै सफा भइहाल्यो नि मेरो छोराले, के गर्नु र। अनि यो पेपरहरू त यतै बस्यो त सानो, योहरू त यतै बस्यो त, यो हो यो फोहोरहरू।
कुरा म यो पनि पर भएको त।
छिछि त्यो छिने हो, छि फोहोरै हो, फी गरिदेऊ।
यो कसको?
त्यो बाबाले लाउनु भएको अस्ति
यो आइरहेको त।
होइन, बाबाले लाउनु भएको माक्सो।
आइरहेको त।
छिप जसको होस् फी गर न त, त्यो फी भयो, छि भइसक्यो।
बच्चाको।
बच्चाको ल फी गर छिटो, सफा गरिदेऊ त्यसलाई पनि।
के भन्छ र?
ल हजुर,
यसो अनि यसो।
गुड गुड। ए मेरो छोरा त डेन्जर सफा गर्ने भयो। लु लु सिनिक्कै लु। मम्मीको हात 2000 मम्मीले नगर्नु रे सफा, म गर्छु रे, तपाईँ सक्दैन रे। के भएको मम्मीले भनेको, मम्मीको हात दुखेको छ त भन्छ। आया।
म एउटा बटन खोलेछ त।
हजुर बटम खोलेछ? खोल्दैन, ल्याउन मम्मी सफा गर्छ, छिटो हुन्छ क्या मम्मी।
यो पनि के भएको त?
खुस्किनु लाग्यो। लु गुड, भेरी गुड। मेरो छोराले सिनिकै बढार्ने भयो आँगन अब। लु
म यहाँ पनि चप्पल गर्नु।
ल लु
यो पनि बोलाने के म?
दिदीसँग खेल तिमी, यता दिदी आइसकेको छ खेल्नलाई। ल ल्याऊ मम्मी गर्छु, ल्याऊ सानो।
नाइ।
ल ल गर गर गर, तै गर, लु गर।
ल उताबाट धुलो बढाएर उता पुऱ्याए, उताबाट उता पुऱ्याए, के गर्नु? मेरो छोराले सिनिकै पारे। लु लु भयो, ल्याउ सानो, तिमीलाई हात दुख्यो होला। ल ल बढार बढार, आइया बढार, तै बढार, लु बढार। आया ऊ झन् पिट्यो मम्मीलाई। ले लु बढार बढार, तै बढार। आया हातैमा पिट्थ्यो, रोज्थ्यो। अहिले चाहिँ काम गर्ने मान्छे भोलि पर्सि छोरा यसो गरेर सक्ने बेलामा चाहिँ गर भन्यो भने 10 बजीसम्म सुतेर बस्ने हो र अहिले चाहिँ 5 बजे उठेर गुएत्रे। 5 बजे उठेर मम्मी सन आयो उठ्नु न, मम्मी सन आयो उठ्नु न भन्ने गर्छ गुएत्रे, होइन? हो कि होइन? थाक्यो बाबु, थाक्यो हो? कहिले ऊ हात दुख्यो, ल्याउ मम्मी गरिदिन्छ अब ल। हस् नै आफै गर्ने, आफै बढार्ने रे। ए मेरो छोरा डेन्जर काम गर्ने भइसक्यो। अँ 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 यता पनि बस्यो त सानो फोहोर, यतै यता पनि फोहोर बस्यो त। ए भुतुकै भयो नि अब। ल ल ल सिनिक्क सफा गर्नु है। हो गुड। लु बाबु बढाएर हस् उसो भए। ल मम्मी अर्को काम गर्छु ल। साथीहरू यसले बढाएर चाहिँ म चाहिँ पानी सानी ल्याएर खाना बसाल्नु पर्ने हुन्छ। मलाई बढार्न नदिने रे, के गर्नु त, आफै आफै बढार्ने रे, आफै सफा गर्ने रे। अनि म चाहिँ अब पानीहरू ल्याएर खानासाना बसाल्छु साथीहरू। बाल्टिन लिएर लागे पानी लिनुतर्फ। तिमीले मेरो छोरा काम गरिरहेको बेलामा किन आएर डिस्टर्ब गर्छौ? हाँ, मेरो छोरा काम गरेको देखेनौ? बडा काहीँ नभएको।
मेरो चिकन गट पनि काम गर्ने भएछ बा।
त्यहाँ नचलाइ त छोडिदेऊ। मेरो छोरा काम गरिरहेछ त्यहाँ। उहाँ मम्मीको काम गर्छ भने मम्मीलाई उल्टै झाडुले हानेर उहाँ ऊ आफै गर्ने रे। गर गर लु गर। मेरो सानो कस्तो ज्ञानी, उहाँ सफा गरेछ होइन? होइन नगर्ने हजुर।
गाईको गोबर
हो हो के मुखमा हालिदिएको? ए मुख यसो गर्दै थियो। बढाएर बढाएर त्यो गोबर सोरेको हातले यसो गर्दै के अरे गोबर गनाएछ, भाउजूको हात गाईको आची गनाएछ रे। आइया लु सफा गर सफा गर। त्यो भाउजूलाई हात धुनु भन्नुपर्छ होइन? आइया हँसाउँछ छोराछोरीले पनि।
रमाइलो गरेको भोलि बढाउने रे यार।
छोड्दे, जसरी बढाएको छ बढाउनु। रफ बढाएर यता त फोहोरहरू छँदैछ, ठिकै छ। मेरो छोराले दामी सफा बढाएर छ। अहिले मम्मी बढाएर छ, भ्याएन, भइसक्यो। अब उता झार न। हो, गुड। हो, सिनिक्कै पारिसक्यो मेरो छोराले, सिनिक्कै सफा भइसक्यो। ल सफा बनाऊ। हाम्रो चाहिँ हिजो रोपेको धान खेत देखिहाल्नुभयो साथीहरू। यति बिउ चाहिँ उब्रेको है, यति बिउ चाहिँ उब्रियो। उता साइडमा रोप्नु पर्ने हुन्छ, रोप्दैन हाम्रो चाहिँ छैन, पानी छैन, त्यही भएर रोपिँदैन। सुनौलो घाम आएको छ, दिउँसो चाहिँ गर्मी गर्ने होला यो घामले। आया, के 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 भयो? हजुर,
यो किन अर्को माटोमा पानी
के पानी पोख्या केही हुँदैन। साथीहरू, म चाहिँ खाना बनाउन लागिसकेको छु। मैले तरकारी चाहिँ आज यो पकाउने विचार छ कि भान्टा, खतराको भान्टा चाहिँ हेर्नु न, यत्रो ठुल्ठुलो भान्टा एउटै पकायो भने पुग्ने छ क्या। आलु मिसाउनु पर्छ, एउटै आधा किलो हो। अनि यो पकाउँछु म आज चाहिँ। अब बुवाले पो खानुहुन्छ खानुहुन्न, खानुहुन्न थियो है, तर आज म पकाउँछु, खानुहुन्छ खानुहुन्न। खानु नभए पनि दाल छ होइन, भुजिया छ, भइहाल्छ साथीहरू। अनि मेरो चाहिँ खाना पाकिसकेको छ। अनि म चाहिँ चट्ट लाएर भान्टा काट्छु। अब यहाँ यति धेरै भयो काटेको त। ओ my God, यत्रो मान भान्टा भएपछि पुगिहाल्छ नि, कस्तो राम्रो रहेछ क्या फेरि, सर्लक सर्लक तरुवा खाने खालको। अब चाहिँ चट्ट एउटा आलु काटेर मिसाइदिन्छु, पुगिहाल्छ साथीहरू। मलाई आलु खै धेरै खानु, आलु खानै मन लाग्दैन है, किन हो? फेरि नमिसाए पनि नहुने के।
छोड्दैन बस।
ल हाम्रो सन्ततिहरू ठिक परे अब स्कुल जानलाई।
त्यो मुसलमानसित बिहे।
यता कोही यता कोही यतै। ओ ओ ओ मेरो छोरो,
त्यो हुँदैन दिदीको। खालि they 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 के दे?
बाबुले कति राम्री बनिन्छ मेरो छोरा।
शिवानी तिमी यो लिएर त, यो बहिनीले मान्दै मान्दैन, they they भनेर माग्छ नि।
यता म पनि ठिक परिसकेको छु साथीहरू।
कालु डन छ, कालु डन।
ओ आइरा डन यता, शिवानी डन यता।
पढ्ने मान्छे मुखमा हात हालेछौ।
हेर्नु होला यिनीहरू, यहाँ हेर्नु होला यिनीहरू, एउटा बाउ दुईटा छोरी। माया गर्थ्यो छोरीलाई। मेरो छोरालाई त यो क्यामेरामा त कति काली देख्दो रहेछ त। ए नि त आमा नपिट न त्यसरी, छोरीलाई पिटी नहाल न। अर्को झरिसक्यो अब। लडिस् लडोस् न, लु त लु त लड, यहाँ भुङ्गर। छोड्दैन छोड्दैन, के गर्दै रहेछ, छोड्दैन। ओ जम्प।
मैले पनि गर्नु सक्छु।
अब त पनि गर जम्प जम्प। छोड्दैन, बोकेर झारिहाल्यो। ए ए हुँदैन क्या, हुँदैन, लड्छ। ल
हेर
नहुन्न क्या, नढकल न
त्यो धकेलेर जान्छ अहिले म फेरि।
छोरीलाई, नढकल, छुट्टा छुट्टै हाम फाल लु, छुट्टा छुट्टै। कता कता?
1, 2, 3.
ए ओ नाना फोहोर हुन्छ न।
हेर्नु
ल
1, 2, 3 गर। 1, 2, 3.
1 2 3 ले ले।
अब फेरि गर। 1, 2, 3.
ए आएर लुगा फोहोर हुन्छ है।
बाई।
यसमा बुटिक वर्क गरेको छ, हेर्न सक्नुहुन्छ। सिम्पलमा एकदम राम्रो देखिन्छ। यो त्यस्तै यसको अप्सनहरू धेरै छ। यो एकदम राम्रो राम्रो क्वालिटी क्वान्टिटीमा छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यो साथै यो माता तीर्थ औँसीकै लागि भनेर हामीले ल्याइदिएको छु। यो भयो साडीको डिजाइन, हेर्न सक्नुहुन्छ। यो पनि सुती कटनमै पाउन सक्नुहुन्छ। यो एकदम सफ्टमा छ कपडा, हेर्नु यसको डिजाइन पनि एकदम राम्रो छ। कलर अप्सन भन्नुहुन्छ यति धेरै छ यसको, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि साथै न्यु इयरको लागि पनि हजुरहरूले लाउन सक्नुहुन्छ। न्यु इयर पनि सँगसँगै स्टोर गरिदिएको छु। यसको कलरहरू केही जाँदैन। यति मन पराइदिनु भएको छ आमाहरूलाई दिनलाई।
मेरो भिडियोमा आइरहेछ तपाईँहरूको चाहिँ। अब यहाँ चाहिँ हाम्रो दिदीहरूको कपडा उ भइरहेको छ होइन, कपडा विज्ञापन गर्दै हुनुहुन्छ यहाँ चाहिँ हाम्रो दिदीहरूको होइन। अनि टक्क पिटापिट पनि भनिरहेको टिकटक बनाउँदा बनाउँदै साथीहरू। म चाहिँ आफ्नो ठाउँमा आइसकेको छु होइन, आफ्नो टेलरमा। अनि यहाँ दिदीहरूको चाहिँ यो कपडा नयाँ आएको रहेछ होइन, अनि उहाँहरूले टिकटक भिडियो बनाउँदै हुनुहुन्छ। दाइ चाहिँ क्यामराम्यान, म चाहिँ लागेँ यता। हामी चाहिँ वीरेन्द्र बजार आइसकेका छौँ साथीहरू होइन। आएर चाहिँ यो ढाबामा बसेर खाजा खाँदैछौँ। यहाँ प्रियाले चटपटे खाँदैछिन्। अब यो मोमो खाने र ऊ सबै यस्तो बनाएको छ मोमो खाएर चटपटे। यहाँ मेरो पनि मेरो बाबु चाहिँ अब कपाल काट्न रेडी, दामी काटिदिनुहुन्छ होइन सानोलाई। आँखा चिम गरेछ।
कायोहरू पनि कसो
के अरे राम्रो सट्ट सुहाउने काटिदिनु है। सानो नहल्लिने ल, समाइदिनु पर्ने हो क्या त्यसलाई। ल म चाहिँ समाउनु लागेँ। प्रिया म समाइदिन्छु त्यसको टाउको।
आजभोलि अलि डराछ डराछ।
त्यही त म समाइदिन्छु।
त्यो पनि कहाँबाट आजभोलि मान्ने भएछ, नभए त मान्थेन।
केही हुन्न,
केही हुँदैन, मेरो बाबु हिरो देख्छ हिरो।
पोल्छ र मेसिनले पोल्छ र
केही हुँदैन,
त्यसलाई डर चाहिँ लागेको हो।
डराछ त
केही हुँदैन कान्छ।
म पनि अब माउ समाइदिन्छु हस्। बाबुलाई हिरो बनाइदिने आएर मिररमा हेर त तिमीलाई यसलाई टाउको चाहिँ लाग्छ।
छैन।
माउथ क्लोज गर, माउथ क्लोज गर। कहाँ ब्रेड नलगाऊ, ब्रेड लगायो। फिनिस भयो, फिनिस। अनि मम्मी यस्तो गरिदिन्छु नि त अहिले।
अहिले एकछिन बस न, अहिले सफा गरिदिनुहुन्छ मम्मी सबै।
फिनिस भइसक्यो अब
भयो भयो, थोरै छ है यो साइड, यता मात्र छ कान्छ।
ल भयो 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 भयो।
अब अलिकति मात्रै।
फिनिस भयो कान्छ, फिनिस भयो।
फिनिस भयो क्या, फिनिस भयो।
ल ल ल, भयो ल।
ओके साथीहरू, म चाहिँ घर आइसकेको छु। घर आएर पनि मैले कपडा चेन्ज गरिसकेको छु होइन। अनि अब घरमा आएपछि त्यस्तै झाना मसिना कामहरू चलिरहन्छ होइन। म चाहिँ अब भाँडासाँडा जुठो भाँडाहरू केही नगरी गएको हुन्छु बिहान, तपाईँहरूलाई थाहा छ त्यसो होइन। म चाहिँ अब त्योहरू गर्नुपर्ने हुन्छ, घर आँगना गर्नुपर्ने हुन्छ। यतिखेर भयो बजारबाट आएको होइन। अनि बजारबाट के के ल्याएँ भन्ने कुरा चाहिँ म त्यो कुराहरू चाहिँ भोलि देखाउने छु साथीहरू। अहिले चाहिँ साँझ परिसकेको छ। अनि घरको झिना मसिना काम बाँकी नै छ, मैले भनिहालेँ। अनि त्यही जरुरी कामहरू गर्न जाँदैछु साथीहरू। त्यही भएर मैले आजको ब्लग चाहिँ यतिमै टुङ्ग्याउने निर्णय गरेँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्टका साथसाथै सब्सक्राइब गर्न नभुल्नुहोला र पुरानो हुनुहुन्छ भने यसरी सधैँभरि साथ दिइरहनु होला भन्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।